यो हप्ता सेयर बजार 56 अङ्कले बढेर बन्द भयो भनेदेखि कारोबार रकम झन्डै 60 अर्बको आसपासमा कारोबार रकम आयो र बिहिबारको दिनमा बजार बन्द हुँदै गर्दाखेरि नेप्से एग्रेसिभली बढेर बन्द भएको छ र बिहिबार बजार बन्द हुँदै गर्दाखेरि धेरै पछि 21 अर्ब माथिको कारोबार बजारमा आएको हामीले देख्न चाहिँ सक्छौँ। र हप्ताको बिगिनिङमा चाहिँ सुरुवाती फेजमा अलिकति हाइड्रो पावर सेक्टरमा चाहिँ एकदम नै मोमेन्टम देखिन्थ्यो। सुरुवाती फेजमा होइन, आजसम्मै पनि बिहिबारसम्मै पनि हाइड्रो पावर सेक्टरमा ट्रेन्ड देखिन्थ्यो। तर बिहिबारको दिनमा बजार बढ्दै गर्दाखेरि थोरै सेक्टर रोटेसन हुन लागेको जस्तो खालको माहौल पनि हामीले देख्न चाहिँ सक्छौँ। अरू सेक्टरहरूमा पनि मोमेन्टम आउन थालेको हामीले देख्न सक्छौँ बिहिबारको बजारलाई हेर्दै गर्दाखेरि। भनेपछि समग्रमा बजार कस्तो रह्यो, आगामी हप्ताको लागि के कस्तो स्ट्राटेजी लिन सकिन्छ र यो जुन मेन सेक्टर रोटेसनको कुरा छ, यो सेक्टर रोटेसनको कुरामा चाहिँ हाइड्रो पावरसँगै अब अर्को कुन सेक्टर चाहिँ चल्ने पोटेन्सियल देखिएको छ बिहिबारको डेटा हेर्दै गर्दाखेरि लगायतको कुराहरू आजको भिडियोमा हामी गर्न जाँदैछौँ। इम्पोर्टेन्ट हुनेवाला छ। तपाईँहरूले सेक्टर रोटेसनमा तपाईँहरूलाई कन्फ्युजन भइरहेको छ, हाइड्रो पावर बाहेकको अर्को दोस्रो कुन चाहिँ सेक्टर चाहिँ चल्न सक्छ भनेर आकलन गर्न गाह्रो भइरहेको छ भनेदेखि स्मार्ट मनीको प्रेजेन्स हाइड्रो पावर बाहेक अरू कुन सेक्टरमा पनि देखिन्छ भनेर पनि आजको भिडियोमा कुरा गर्नेछौँ। इम्पोर्टेन्ट हुनेवाला छ, तपाईँहरूले अन्तिम समय हेरेर साथ दिनुहोला। सुरुमा हामी बजारको टेक्निकल अवस्था के छ त्यसबाट नै कुरा स्टार्ट गरौँ। बजारलाई विकली बेसिसमा यदि हामीले हेर्छौँ टेक्निकल भनेदेखि बजारको टेक्निकल चार्ट एकदम नै राम्रो बनेको छ। मैले बारम्बार भनि नै रहेको छु कि बजारले हायर हाइज र हायर लोजको प्याटर्न कन्टिन्युस बनाइरहेको छ। विकली चार्टमा पनि यसरी हायर हाइज र हायर लोजको प्याटर्न बनाइरहेको छ। र मैले अगाडि एउटा कुरा अर्को पनि के भनेको थिएँ भनेदेखि कतिपय ग्यापहरू फिल नहुन पनि सक्छन्। यहाँनिर धेरैजना यो ग्यापलाई वेट गरेर बसिराखेका थिए। ग्यापलाई पुरै इग्नोर पनि गर्ने होइन, तर ग्याप छ भनेर स्टकै नकिनिकन बस्ने होइन भन्ने कुरा गरेको थिएँ। किनभने पहिला पहिला पनि बजारमा यस्ता ग्यापहरू अनफुलफिल्ड धेरै नै रहेका छन्। जस्तै यो टाइममा पनि ग्याप अनफुलफिल्ड रहेको थियो र यो ग्याप पनि ग्याप छ भनेर धेरै टेन्सन मानिराख्नु पर्दैन भनेर मैले अघिल्लो भिडियोमा भनिरहेको कुरा हो। र डेली चार्ट हामीले हेर्छौँ भनेदेखि मजासँगको हायर हाइज र हायर लोजको प्याटर्न छ। बजारको टेक्निकल प्याटर्न एकदम नै राम्रो बनेको छ। यसरी सर्ट टर्म ट्रेडिङ गरिँदैछ भनेदेखि अब यसरी एउटा ट्रेन्ड लाइन बनेको छ। यो ट्रेन्ड लाइनभन्दा जबसम्म बजार मास्तिर छ बुलहरू विनिङ पोजिसनमा रहन्छन्। त्यो कारणले गर्दाखेरि ट्रेन्ड लाइन ब्रेक भयो भनेदेखि अल्टरनेटिभली बजारलाई हेरौँला। ट्रेन्ड लाइन माथि रहँदासम्म चाहिँ बजारलाई पोजिटिभ एङ्गलबाट नै हेर्दाखेरि राम्रो। र बजारको समग्रमा अलिकति ठुलो एङ्गलको टेक्निकल हामीले हेर्छौँ भनेदेखि अलिकति सानो टाइम फ्रेमको मात्र होइन, योपालि बजार चाहिँ बुलिस जान सक्ने सम्भावना चाहिँ बढिरहेको छ भनेर मैले निरन्तर भनि नै रहेको छु। किनभने पहिला पहिला बजार यसरी माथि जाँदा सिधा माथि गएको हुन्थ्यो, यसरी सिधा माथि गएको हुन्थ्यो 3000को लेभलतिर पुग्दै गर्दाखेरि, तर त्यसपछि सिधा माथि गएर सर्र घटेको हुन्थ्यो। तर योपालि हामीले हेर्छौँ भनेदेखि यो विकली चार्ट हो, अलिकति थकै मार्दै गएको छ बजार, यहाँबाट बढेको छ, फेरि करेक्सन आयो, फेरि बढेको छ, एक लेभल करेक्सन आयो, बढेको छ, फेरि करेक्सन आयो भनेपछि मासतिर सप्लाई जोनबाट सेलिङ आउँदै गर्दा पनि सर्लक्क यसरी आउने सम्भावना एकदम नै कम छ। सेलिङ आउँदै गर्दा पनि बजार चाहिँ सेलिङ आउँछ भनेदेखि पनि माथिल्लो यो लेभलतिरबाट सेलिङ आउने सम्भावना रहन्छ नै होइन, स्ट्रङ रेसिस्ट्यान्ट हो। तर सेलिङ आउँदै गर्दा पनि अलिकति हायर लो मात्र बनाउन आउने खालको सेलिङ रहने सम्भावना एकदम नै हाई देख्छु। त्यो कारणले गर्दा सर्ट टर्म ट्रेडिङ मात्र हेरिरहनु भएको छ भने अलिकति अब इन्भेस्टिङलाई फोकस गर्ने टाइम चाहिँ बजारमा भएको छ। त्यो भाइब्स चाहिँ चार्टमा प्राइस एक्सनमा मजासँगले देखिन्छ होइन, आफ्नो पनि एनालाइसिस गर्नु पर्यो। तर अघिल्लो अघिल्लो चोटि बजार 3000 जाने भन्दा चाहिँ योपालि चाहिँ केही सिनारियो फरक छ। ब्रेकआउट गर्ने सम्भावना पहिला जति थियो त्योभन्दा अहिले एकदम नै बढेर गएको छ। त्यो कारणले गर्दाखेरि भोलि नै के होला पर्सि नै के होला भन्दा पनि समग्रमा चाहिँ बजार चाहिँ बुलिस जान सक्ने सेटअप चाहिँ टेक्निकल प्याटर्नमा हामीले देख्न चाहिँ सक्छौँ। ट्रेडिङलाई मात्र भन्दा पनि इन्भेस्टिङलाई पनि फोकस गर्न थाल्दाखेरि चाहिँ राम्रो हुन्छ अबको दिनमा चाहिँ। र स्मार्ट मनीको प्रेजेन्सको हामीले यदि कुरा गर्छौँ भनेदेखि हाइड्रो पावर सेक्टरलाई छुटाउन मिल्दैन। हाइड्रो पावर सेक्टरमा 37.56 अर्बको कारोबार आएको छ यो हप्ताभरिमा। बजारमा 60 अर्ब आसपासको कारोबार आउँदै गर्दाखेरि 37.5 अर्बको हाइड्रो पावर एक्लैमा आएको छ है। 60% भन्दा माथितिर भोल्युम अहिले पनि हाइड्रो पावरमा देखिन्छ। र मैले अघिल्लो विकली भिडियोमा एउटा कुरा भनेको थिएँ कि कमर्सियल ब्याङ्क सेक्टरलाई पनि पहिला जसरी इग्नोर नगर्नुहोस्, किनभने कमर्सियल ब्याङ्क सेक्टरमा पनि कारोबार एकदम नै हाई आइरहेको छ। कमर्सियल ब्याङ्क सेक्टर योपालि दोस्रो नम्बरमा परेको छ, 5.11 अर्बको कारोबार कमर्सियल ब्याङ्क सेक्टरमा आएको छ। र बजार यसरी एग्रेसिभली बढ्नुको, जस्तै आज बिहिबार बजार एकदम एग्रेसिभली बढ्यो, यसको अर्को कारण के पनि हो भन्दाखेरि हाइड्रो पावर सेक्टरमा आज केही करेक्सन देखिन्थ्यो। हेर्नु, जति एक लेभल बढेका थिए हाइड्रो पावरहरू होइन, लो प्राइस हाइड्रोहरू, तिनीहरू 4-5% बढिसकेका हाइड्रो पावरहरू पनि बन्द हुँदै गर्दाखेरि कोही सानो रातोमा अथवा 1-2% मात्र बढेर बन्द भए। तर हाइड्रो पावरमा करेक्सन आउँदै गर्दाखेरि केही इन्ट्राडे करेक्सन भनौँ, फुल करेक्सन क्यान्डल आएको छैन, सेक्टर बढेर नै बन्द भएको छ। तैपनि जुन एउटा बढिसकेको करेक्सन आएको थियो, त्यो हाइड्रोमा करेक्सन आएपछि कमर्सियल ब्याङ्कले बजार धानिदिएको हो आज बिहिबारको दिनमा। भनेपछि कमर्सियल ब्याङ्कलाई पनि पहिला जसरी कमर्सियल ब्याङ्क चल्दै चल्दैन भनेर इग्नोर गर्ने भन्दा पनि कमर्सियल ब्याङ्कलाई पनि ट्रेडिङको लागि चाहिँ सेटअपहरू हेर्न सकिन्छ। कमर्सियल ब्याङ्कलाई पनि अब इग्नोर गर्नु हुँदैन। कमर्सियल ब्याङ्कमा टर्नओभर पनि एकदम राम्रो छ र आज बजार टिकाएको नै बजार बढ्नलाई चाहिँ हाइड्रो पावरमा करेक्सन आउँदै गर्दाखेरि बजार बढ्नलाई हेल्प गरेको नै कमर्सियल ब्याङ्क सेक्टरले हो जस्तो देखिन्छ। कमर्सियल ब्याङ्क सेक्टर, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क सेक्टरको पनि लो प्राइस डेभलपमेन्ट ब्याङ्कहरू बढे, त्यो कारणले गर्दाखेरि जे होस् समरी भनेको कमर्सियल ब्याङ्क सेक्टरलाई पनि पहिला जसरी इग्नोर गर्न मिल्ने अवस्था छैन। तेस्रो नम्बरमा म्यानुफ्याक्चर प्रोसेसिङ, चौथोमा डेभलपमेन्ट ब्याङ्क लगायतको तपाईँहरूले लिस्ट देख्न सक्नुहुन्छ। यो चाहिँ मैले विकली कारोबार यहाँनिर राखिदिएको छु। र कारोबार रकमकै कुरा गर्दै गर्दाखेरि हामीले चाहिँ विकली मात्र हेरेर पुग्दैन योपालि, किनभने बिहिबार बजारको डाइनामिक्स चेन्ज भएको हो। र बिहिबारको हामीले कारोबार यदि हेर्छौँ भनेदेखि हाइड्रो पावर सेक्टरमा आज 12.32 अर्बको कारोबार आएको छ, ब्याङ्किङमा 2.38 अर्बको, त्यस्तै गरी तपाईँको अर्को भनेको इन्भेस्टमेन्टमा 1.45 अर्बको र डेभलपमेन्ट ब्याङ्कमा 1.28 अर्बको चाहिँ कारोबार आएको हामीले देख्न सक्छौँ। र हाइड्रो पावर बाहेकको अरू सेक्टर यदि हेर्दैछौँ भनेदेखि दुई तिनवटा सेक्टर राम्रो देखिएको छ। जस्तै डेभलपमेन्ट ब्याङ्क कारोबार रकममा चौथो नम्बरमा परेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि पोजिटिभ देखिरहेको छु मैले चाहिँ होइन। अब अर्को मुभ राम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि आउन सक्ने सम्भावना छ, किन भन्दाखेरि कारोबार रकममा पनि मासतिर उक्लेको छ बिहिबारको हामीले हेर्छौँ भनेदेखि। र विकली हामीले यदि नोटिस गर्छौँ भनेदेखि विकली कारोबार पनि डेभलपमेन्ट ब्याङ्कको ठिकै नै छ होइन, चौथो नम्बरमा परेको छ विकली कारोबार पनि। र त्यस्तै गरी हामीले चाहिँ डेली कारोबार यदि हेर्छौँ भनेदेखि डेली कारोबार पनि विकली कारोबारको 50% चाहिँ बिहिबारको दिनमा नै आएको छ डेभलपमेन्ट ब्याङ्कको। भनेपछि डेभलपमेन्ट ब्याङ्क सेक्टर राम्रो देखेको छ। हाइड्रो पावर ब्याङ्किङ मैले भनि नै हालेँ, इन्भेस्टमेन्ट सेक्टर तेस्रो नम्बरमा परेको छ र चौथो नम्बरमा डेभलपमेन्ट ब्याङ्क सेक्टर परेको छ। भनेपछि ब्याङ्किङलाई पनि नजर लगाउँदै गर्ने र डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ आजको दिनमा एकदम राम्रो पर्सेन्टले बढेको छ, 3.95 झन्डै 4%ले बढेको छ। एकदम ब्रेकआउट पनि एकदम राम्रो एग्रेसिभ हाई भोल्युम सहितको ब्रेकआउट छ। भनेपछि सेक्टर रोटेसन हुँदैछ हेर्ने हो भनेदेखि डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ छुटाउनु नहुने सेक्टर हो जस्तो लाग्छ आगामी हप्ताको लागि डेटा एनालिसिस गर्दाखेरि। र त्यस्तै गरी विकलीतिर नै हामी फोकस यदि हुने हो भनेदेखि विकली टप गेनर यहाँनिर छ होइन। अब विकली टप गेनर तपाईँहरूले अब्जर्भ गरेर चाहिँ केही स्टकहरू हेर्न सक्नुहुन्छ। र टप 10 गेनर मात्र भन्दा पनि विकली चाहिँ टप 20 गेनर हेर्नुभयो भनेदेखि प्रायः टप गेनरमा विकलीमा हाइड्रो मात्र छ, तर बिहिबारको डाइनामिक्स हेर्दै गर्दाखेरि अरू सेक्टर पनि चल्ने सम्भावना त्यत्तिकै छ नेक्स्ट विकबाट। यो हप्ताभरिको लागि हाइड्रो पावर बेस्ट हुन्छ भनेर मैले अघिल्लो विकली भिडियोमा नै भनेको थिएँ। र अर्को हप्ताको लागि चाहिँ जुन मैले केही अरू सेक्टरहरूको कुरा गरेँ ती सेक्टरहरूमा पनि हेर्दा राम्रो। हाइड्रोलाई मात्र फोकस, हाइड्रो जहिले पनि फोकसमा नै रहन्छ किनभने कारोबार एकदम नै हाई छ हाइड्रोमा। हाइड्रो सँगसँगै अरू सेक्टरलाई अरू स्क्रिप्टलाई पनि फोकस गर्दा राम्रो। टप 20 विकली टर्नओभर हेरेर विकली गेनर हेरेर चाहिँ कुन चाहिँले चाहिँ टप 20मा नयाँ इन्ट्री गरेको छ त्यो कुरालाई नोटिस गरियो भनेदेखि स्मार्ट मनीको फुटप्रिन्ट त्यहाँनिर अवश्य पनि भेट्नुहुनेछ। र त्यस्तै गरी टर्नओभर हामीले हेर्छौँ भनेदेखि एकेजेसिएल, एसवाई प्यानल, राधी, एनजिपिएल, बन्दीपुर, युएनएचपिएल, एससिआइएल, युएमएचएल, पिपिएल र मञ्जुश्री फाइनेन्स चाहिँ विकली टर्नओभरमा परेको छ। यसमा पनि टप 10, पहिला पहिला मैले टप 10 मात्र देखाउँथेँ, तपाईँले टप 20 हेर्नुभयो भनेदेखि जुन चाहिँ अलिकति ग्रो गरिरहेको छ होइन, पहिला चाहिँ 25-30 नम्बरमा परेको जुन चाहिँ तपाईँको 20 नम्बरतिर, 18 नम्बर, 19 नम्बरतिर रिसेन्टली इन्ट्री गर्न थालेको छ नि, त्यस्तो स्टकलाई यदि हेर्नुभयो भनेदेखि चाहिँ हाइड्रो पावरभन्दा बाहेकको अरू स्टक नै भेटिन्छ र ती स्टकहरूलाई चाहिँ नजर लगाउनु पर्यो। र स्पेसल्ली तपाईँहरूले यो हप्ता चाहिँ विकली मात्र भन्दा पनि डेली टर्नओभर हेरेर पनि धेरै कुरा चाहिँ तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ होइन। विकली डेटा खोज्न गाह्रो होला टप 20 टर्नओभरको। तपाईँहरूले चाहिँ डेटा हेर्दै गर्दाखेरि चाहिँ जुन नेप्सेको वेबसाइटमा गएर टप 20 भोल्युमको डेटा हेर्नुहोस् र भर्खरै हाइड्रो पावर बाहेकको अरू कुन कुन स्क्रिप्ट चाहिँ टप 20 टर्नओभरमा इन्ट्री गरे अथवा टप 20 गेनरमा इन्ट्री गरे भनेर हेर्नुहोस्। हाइड्रोमा केही करेक्सन आए पनि ती सेक्टरका स्क्रिप्टहरू, ती स्क्रिप्टहरू चाहिँ तपाईँहरूको चाहिँ अर्को हप्ताको लागि वाच लिस्ट हुनसक्छ, त्यसलाई डिटेलमा एनालाइज गर्नु पर्यो। र ब्रोकरको टप बाईबाट पनि तपाईँहरूले चाहिँ अर्को डेटा हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ छ होइन, अब हाइड्रो पावर बाहेकको ब्रोकर टप 10 ब्रोकरको टप 10 बाईमा चाहिँ कुन कुन स्क्रिप्टहरू चाहिँ परेका छन् ती स्क्रिप्टहरूलाई पनि नजर लगाउन सक्यो। हाइड्रो पावर त अलरेडी छँदै नै छ, हाइड्रो पावरमा चाहिँ अब सेलेक्टिभ एनालिसिस गर्नु होला, हाइड्रो पावर मोमेन्टममा छ, टर्नओभरमा छ, सेलेक्टिभ एनालिसिस गर्नु होला। र रोटेट हुँदै गर्दाखेरि होइन, अब हाइड्रो पावर धेरै माथि गइसक्यो, ट्रेन्डमा त छ, तर के गर्ने त, अर्कोको लागि क्यास लिएर बस्नु भएको छ भनेदेखि माथि गएर किन्न डर लागेको छ हाइड्रो पावर भनेदेखि अरू अल्टरनेटिभ स्क्रिप्टहरू पनि चल्ने सम्भावना चाहिँ अब चाहिँ बढी देखेको छ। पछिल्लो हप्ता त लगभग हाइड्रोमय नै भयो, पछिल्लो दुई हप्ता भनौँ हामीले हाइड्रो नै देखियो बजारमा चाहिँ होइन। नत्र अबको लागि चाहिँ यो टप 10 ब्रोकरको टप 10 बाई चाहिँ तपाईँले हेरेर चाहिँ हाइड्रो बाहेकको हाइड्रोमा चाहिँ इन्ट्री गर्न अब रिस्क लागेको छ भनेदेखि अरू स्क्रिप्टहरूलाई पनि टप 10 बाई कुन चाहिँ छ भनेर हेरेर अब्जर्भ गरेर चाहिँ यहाँबाट पनि तपाईँहरूले चाहिँ केही लिस्टहरू, वाच लिस्टहरू निकाल्न चाहिँ सक्नुहुन्छ। अब अब त्यस्तै गरी सरसर्ती हामीले सेक्टर वाइज एनालाइज गर्छौँ भनेदेखि डेभलपमेन्ट ब्याङ्क सेक्टर एकदम पोजिटिभ देखेको छ, मजासँगको ब्रेकआउट छ, टर्नओभर पनि राम्रो छ, सबै सेक्टरको नै चार्ट राम्रो बनेको छ। ब्याङ्किङले पनि नयाँ हाई बनाउन ट्राई गर्दैछ, डेभलपमेन्ट ब्याङ्कले नयाँ हाई बनाइ नै सक्यो, ब्याङ्किङको पनि त्यही छ अवस्था। लाइफ इन्सुरेन्सले नयाँ हाई बनाएको छैन, अलिकति ल्याग नै गरिरहेको छ भनौँ। त्यस्तै गरी अर्को भनेको अदर सेक्टर हामीले हेर्छौँ भनेदेखि अदर सेक्टरले पनि नयाँ हाई बनाउन सकेको छैन, अलिकति ल्यागिङ नै छ अदर सेक्टर। फाइनेन्स सेक्टरले पनि नयाँ हाई बनाएको छैन, अघिल्लो हाई ब्रेक गरेको छैन, अलिकति ल्याग नै गरिरहेको छ। म्यानुफ्याक्चरले पनि अघिल्लो हाईतिर लगभग पुग्न आँटेको छ, ब्रेक गरिरहेको छैन। नन लाइफ इन्सुरेन्स सेक्टर पनि अघिल्लो हाईतिर पुग्न मात्र खोजेको छ, ब्रेक गरिसकेको छैन। र इन्भेस्टमेन्ट सेक्टरको पनि त्यही छ अवस्था, अलिकति ल्याग नै गरिरहेको छ अरूभन्दा। र त्यस्तै गरी होटेल सेक्टरले पनि मोमेन्टम राम्रो नै देखेको छ, अघिल्लो हाई ब्रेक गरिसकेको छैन। माइक्रो फाइनेन्स सेक्टरको पनि मोमेन्टम आएको छ आजको दिनमा, तर अघिल्लो हाई ब्रेक गरिसकेको छैन। भनेपछि अब मजासँग अप ट्रेन्डमा रहेको सेक्टर एउटा हाइड्रो पावर सेक्टर थियो। हेर्नु, हाइड्रो पावर सेक्टरले मजासँगले आफ्नो हाईहरू ब्रेक गरेर मजासँगले आफ्नो अल टाइम हाईतिर रेसिस्टेन्टतिर पुगेको छ। केही सप्लाईहरू फेस गर्न सक्छ हाइड्रो पावर सेक्टरमा, केही करेक्सनहरू देखिन सक्छ, देखियो भने पनि आत्तिनु पर्दैन। बजार बुलिस जाने सम्भावना रहँदै गर्दाखेरि लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि सुझाव, केही रिस्क म्यानेजमेन्टको पाटोहरू चाहिँ आवरली चार्टमा सेटअपहरू बिग्रियो भनेदेखि गर्न सकियो। र अर्को एकदमै राम्रो देखिएको सेक्टर टेक्निकल चार्ट अनुसार है, मेरो भनाइ होइन, टेक्निकल चार्ट अनुसार डेभलपमेन्ट ब्याङ्कले क्लियर कट हेर्नु, मैले अघि सबैको चार्ट देखाएँ, क्लियर कट अघिल्लो हाई ब्रेक गरेको छ, डेभलपमेन्ट ब्याङ्क सेक्टरमा मोमेन्टम आउन सक्छ। त्यस्तै गरी ब्याङ्किङ सेक्टर पनि लगभग अघिल्लो हाई होइन, जुन यो 2% प्रि ओपनमा बढेको बाहेकको चाहिँ हेर्छौँ भनेदेखि चाहिँ अघिल्लो हाईलाई मजासँगले क्लियरली ब्रेकआउट गरेको छ र डेभलपमेन्ट ब्याङ्क जसरी चाहिँ अझै गरेको छैन। भनेपछि डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई चाहिँ विशेष अब्जर्भेसनमा राख्न पर्ने देखिन्छ आगामी विकको लागि। हाइड्रो पावर सेक्टरको छ अब अलिकति केही सेटअप बिग्रिन थाल्यो, सर्ट टर्म ट्रेडिङ हो भनेदेखि रिस्क म्यानेजमेन्टको पार्टलाई हेर्न सकियो अल टाइम हाईतिर पुगेको कारणले गर्दाखेरि, नत्र भनेदेखि हाइड्रो पावर सेक्टर नै राम्रो छ र डेभलपमेन्ट ब्याङ्क सेक्टरको चाहिँ चार्ट चाहिँ पोजिटिभ बनेको छ। अरूको पनि चार्ट पोजिटिभ नै छ, सबैको चार्ट राम्रो नै बनेको छ, सबैले नै हायर लो बनाएको छन् बजार नै बढेपछि, तर मोमेन्टम चाहिँ अलिकति स्ट्रङ चाहिँ कसको देखिन्छ भन्ने कुरामा चाहिँ मैले यो कुरा गरेँ। हस्, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, भिडियोको बारेमा के छ कुराकानी, तपाईँहरूलाई कस्तो छ ओपिनियन, तपाईँहरूलाई चाहिँ अर्को हप्ता चाहिँ कुन चाहिँ सेक्टरले चाहिँ बढी पर्फर्म गर्ला, हाइड्रो पावरमै ट्रेन्ड रहला कि अथवा ट्रेन्ड चाहिँ अलिकति सिफ्ट होला कि अथवा सँगसँगै प्यारलल ट्रेन्ड चल्ला होइन, बजार बुलिस जाने भयो भनेदेखि त प्यारलल ट्रेन्ड पनि चल्छ, एउटा सेक्टरसँगै अर्को सेक्टर पनि चल्छ, भनेपछि प्यारलल ट्रेन्ड तरिकाले चल्ला कि के होला, तपाईँहरूको ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा लेख्न चाहिँ सक्नुहुन्छ। हस्, thank you सबैजनालाई।